नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी वर्तमान समसामयिक राजनैतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौला आज हामीसँग हुनुहुन्छ। महेशजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
महेशजी, अघि एउटा अफेयर हामीले कुराकानी गरेका थियौँ, निकै मिठो कुराकानी भएको थियो। कुराकानीको चुरो कुरो के थियो भनेदेखि अब तपाईँ लगभग 2-3 वर्ष भयो होइन यसरी चाहिँ एउटा मेजर रोलमा चाहिँ आउनुभएको।
हजुर,
हुन त अब तपाईँको राजनीतिक यात्रा हेर्ने हो भने लामै छ, राजनीति विगतदेखि नै बुझिरहनु भएको छ, तर अहिले अझै नजिकबाट चाहिँ नेपालको राजनीति बुझ्ने मौका पाउनु भएको छ, देश विदेश बुझ्ने मौका पाउनु भएको छ। राजनीतिक अवस्था किन यस्तो जर्जर अवस्थामा पुगेको अवस्था हो अथवा चाहिँ यो बाहिरी रूपमा बुझाइ मात्रै हो?
यस्तो के छ भने यो आजको राजनीतिको एउटा केन्द्रीय प्रश्न पनि हो। तपाईँले जे बोल्दै भन्दै हुनुहुन्छ, किन यस्तो भइराखेको छ, यसको समाधान के हो? पहिलो कुरा, जस्तो आज हामी सरकारको जुन प्रकारको छोटो छोटो समयमा अदल बदल भइरहने श्रृङ्खला प्रारम्भ भयो, त्यसले गर्दा पनि नागरिकहरूमा एक प्रकारको भरोसाहरू कमजोर हुने, आशाहरू मर्दै जाने र आक्रोश वा निराशाहरू बढ्न खोजेको जस्तो अनुभूतिहरू हुने त्यो भयो। त्यो किन भयो त? आजको संसदको गणितको जे यथार्थता छ त्यसको परिणाम यो हो। संसदमा कुनै पनि दलले यसमा त चाहेर पनि, जस्तो नेकपा एमाले एकल बहुमतको सरकार बनाउन चाहन्थ्यो, काङ्ग्रेस चाहन्थ्यो, अरू पनि दल चाहन्थ्यो होला, तर जनताले हामीलाई दोस्रो बनाइदियो एमालेलाई, काङ्ग्रेसलाई पहिलो बनायो, तर पनि एकल मेजोरिटीको सरकार बनाउने त्यस प्रकारको सङ्ख्या त दिएन।
दिएन,
दुई वा सोभन्दा बढी दलहरू मिलाएर सरकार बनाउन पर्ने, दुई वा बढी दलहरूको सरकार बन्दाखेरि तिनका फरक फरक मेनिफेस्टो लिएर जनताका बिचमा गएका थिए, फरक फरक राजनीतिक तपाईँको विचार, राजनीतिक आस्था, राजनीतिक तपाईँको मनोविज्ञान, राजनीतिक कार्यक्रम, त्यसलाई एक ठाउँमा ल्याएर एउटा कमन मार्गनिर्देशन यस तयारी गरेर जानुपर्ने कारणले गर्दा पनि कस्तो भने अप्स एन्ड डाउनहरू भयो, सरकार निर्माणको अप्स एन्ड डाउन र संसदमा पनि त्यसको असर लगातार परिरहने कारणले गर्दा सोसाइटीमा स्वाभाविकमा त्यसको असर पर्यो।
ग्राउन्ड तयार गरेर होइन
त्यसले गर्दा नागरिकहरूमा यो खालको वितृष्णाभन्दा पनि कस्तो भयो भने एकदम अन्यलता जस्तो के हुन्छ भन्ने कुरा, कुनै कुराको निश्चितै नभएको, सरकारको निश्चितता नभइन्जेलसम्म।
वितृष्णा पैदा भयो
र यति बुझौँ, राजनीतिक स्थायित्व बिना नागरिकहरूमा भरोसाको पनि, आशा जगाउने कुराको पनि त्यो स्थिरता र सुनिश्चितता दिन सकिँदैन भन्ने कुरा यो एउटा फ्लक्चुएट यो जनादेशले पनि हामीलाई त्यो निर्माण गर्यो।
अवस्थामा चाहिँ।
त्यस कारणले गर्दा विभिन्न कोणबाट बहस हुन्छन्। हामीले राजनीतिक स्थायित्व प्रवर्धन जबसम्म गर्दैनौँ, सुशासन, विधिको शासन, लोकतन्त्रको स्ट्रेन्थेन र आज हामीले विद्यमान शासकीय प्रबन्ध जुन छन्, हस्,
त्यो फेरि स्थायित्व दिने डाँडो पन्यौँ भनेको त सबै अब राजनीतिक नेतृत्वकै हातमा छ नि त।
त्यो
अब अहिले नै कुरा गर्ने हो भने पनि गठबन्धन नेपाली कङ्ग्रेस र एमाले मिलेर चाहिँ पार्टनरसिपमा चाहिँ सरकार रन गरिरहेको अवस्था रहेको छ, एउटा मेजोरिटी तपाईँहरूकै हातमा छ भन्दाखेरि यही अवस्थामा पनि स्थायित्व किन भएन त? अझ बढी किन एउटा आम जनमानसमा चाहिँ एउटा किसिमको चाहिँ वितृष्णा जाग्न थाल्यो त? कुनै बेलामा केपी शर्मा ओली, त्यही केपी शर्मा ओली कति हाई हाई भएको अवस्था रहेको थियो, केपी बाका केपी बा भनेर चाहिँ नारा लाग्थ्यो, तर आजको अवस्था आउँदाखेरि चाहिँ किन सबैतिर अस्ति भर्खर अब क्रिकेटकै कुरा गरौँ अथवा चाहिँ अन्यत्र जहाँ जहाँ उहाँको प्रेजेन्स रहन्छ, जहाँ जहाँ राजनीतिक नेतृत्वको प्रेजेन्स रहन्छ, जहाँ जहाँ शेरबहादुर देउवाको प्रेजेन्स रहन्छ, त्यो ठाउँबाट चाहिँ वितृष्णाका आवाजहरू मात्रै गुन्जिन थाल्यो। किन यो अवस्था आयो?
एउटा चाहिँ हामीले पनि बुझाउनु पर्छ। जस्तो आज हामीले चाहेर पनि एकल सरकार बनाउन सकेनौँ। जस्तो जिम्मेवारी बोधका हिसाबले कुरा गर्ने हो भने, जवाफदेहिताको कुरा गर्ने हो भने, एकल बहुमतको सरकार लिएर जसले चलाउन सक्छ उसले कामको पनि, आफूले भएका काम क्रियाकलापहरूको पनि, जसको पनि अबजसको पनि भागी ऊ स्वयं हुन सक्छ। अहिले त हामी के छ भने जेसुकै भए पनि नेपाली काङ्ग्रेस र एमालेको यो त बाध्यताका बीचबाट निर्माण गरेको सरकार हो। हामीले संसदमा तेस्रो शक्तिलाई हो सरकारको नेतृत्व दिएर जाने कुराले मुलुक ठिक ठाउँबाट अगाडि बढेन, नागरिकहरूमा चरम निराशाहरू बढ्न थाल्यो, विद्यमान शासकीय प्रबन्धहरूमाथि तीव्र प्रश्नहरू सिर्जना हुन थाल्यो।
विश्वास गरेको थियो
राजनीतिक नेतृत्वमाथि मात्रै वा सरकारमाथि मात्रै होइन कि देशप्रति नै मान्छेको एउटा चाहिँ अब केही गर्न सकिँदैन भने देशप्रति नै आशा भरोसा टुट्न थाल्यो। यस्तो परिस्थितिमा हामीले नेपाली काङ्ग्रेस र एमाले भनेको आफैमा प्रतिस्पर्धी राजनीतिक शक्ति हो। हामी त भोलि 84मा एक अर्काका प्रतिस्पर्धी शक्ति हौँ।
हो,
एक अर्काका प्रतिस्पर्धी शक्तिहरू एक ठाउँमा मिलेर काम गर्न पर्ने भनेको यो आफैमा पनि जटिल कुरा हो, यो सजिलो कुरा त होइन नि।
तर यो के हो भने बाध्यात्मक अवस्था हो। कसको कारणले भन्दा जनताले दिएको म्यान्डेटको कारणले गर्दा हो नि। त्यस कारणले गर्दा हामी यहीँनिर बसेर काम गर्न चाहन्छौँ कि हामीले जे निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ, यो निर्वाचन प्रणालीको कारणले गर्दा
यो कोलिसनै हो है मेजर फ्याक्टर हाम्रो जस्तो मुलुकमा, हाम्रो मुलुकमा चाहिँ एउटा विकास निर्माणको बाधकको रूपमा देखिएको यही हो है, यही प्रणाली हो।
अहिले तपाईँ सुन्नु न, अस्थिर सरकार निर्माणको जे श्रृङ्खला पटक पटक हामीले त्यो चक्रमा जोडिरह्यौँ नि, तपाईँ कसलाई जवाफदेही बनाउनुहुन्छ, कसले जिम्मेवारी लिन्छ भन्ने ठाउँबाट पनि सोच्नुपर्ने भयो। यदि जस्तो 2 महिनाको बिचमा, सरी 2 वर्षको बिचमा संसदमा रहेका सबै दलहरू के भए, सरकार पछि भए, हेर्नु सरकारमा रहे। तर कसरी रह्यो भने जस्तो 138मा सरकार रन गर्छ, 138 सङ्ख्या चाहियो। अहिले काङ्ग्रेस र एमाले एक ठाउँमा एउटा विश्वासको आधारबाट निर्माण गरेर हामी यहाँसम्म आएका छौँ, अगाडि जान्छौँ।
विश्वास के स्वार्थ,
स्वार्थ होइन यो बात त मैले फेरि पनि भन्न चाहन्छु, संसदको हामी दुई ठुला दलहरू एक आपसमा प्रतिस्पर्धी भएर पनि असामान्य परिस्थिति मुलुकमा सिर्जना भयो, मुलुकको अर्थतन्त्र ट्र्याक बाहिर गयो, हरेक ठाउँमा निराशाहरू र आक्रोशहरू बढ्न थाले। यस्तो अवस्थामा विद्यमान, मैले फेरि पनि भन्न चाहन्छु, विद्यमान शासकीय प्रबन्धहरूमा थिने आक्रमण हुने श्रृङ्खलाहरू विकास भएपछि केवल सरकार त कस्तो भयो भने जागिरी खानका लागि देशमा सरकार छ, प्रधानमन्त्री पनि छ, मन्त्रीहरू पनि छन्, तर राजस्व परिचालन दयनीय छ, रोजगारीका सारा अवसरहरू काहीँ केही छैन, वैदेशिक तपाईँको चाहिँ लगानीको वातावरणहरू पनि कमजोर हुँदै गएको छ, देशभित्रको लगानी र पुँजी परिचालनको अवस्था कमजोर हुँदै गएको छ। त्यो चिजबाट कम्तीमा पनि हामीले चाहिँ काङ्ग्रेस र एमाले अब हेरेर मात्रै बस्ने हो, यो ठाउँबाट बाहिर आउनका लागि अब हामी काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्छ भनेर हामी आयौँ।
त्यही त। ल आइसकेपछिको यताको अवस्था नै चर्चा गरौँ न त, के चाहिँ गर्यो त, उपलब्धि के त?
सुन्नुहोस्, म भन्न चाहन्छु हो, त्यसमा 5 महिना ठिकै हो। तपाईँले 5 महिनामा हेर्नुहुन्छ भने हामीले पहिलो कुरा त मुलुकमा सुशासन प्रवर्धन गर्नका लागि हामीले बनाएका कानुनहरूले काम गर्ने अवस्थामा मुलुक अगाडि बढेको छ। राजस्व परिचालनको तहमा हिजोभन्दा आज एकदमै व्यापक बढेको छ म भन्दिनँ, तर बिग्रिएको अर्थतन्त्र ट्र्याकमा आउन खोजेको छ, राजस्व परिचालन व्यवस्थित हुन खोजेको छ, वैदेशिक कयौँ लगानीहरू भित्रिने कमिटमेन्टहरू विकास भएको छ, देशभित्रका निजी क्षेत्रका व्यापार व्यवसाय उद्यमीहरू, उद्योग व्यवसायीहरू केही गर्न सकिन्छ भने लगानीको वातावरण बनेको छ, ऋण प्रवाहको अवस्था विकसित भएको छ। यसले के छ भने सङ्केत मात्रै गरेको छ, अर्थतन्त्र लयमा आउने, सरकारले काम गर्ने ट्र्याकमा आफूलाई उभ्याउन खोजेको छ। 5 महिना मात्र, 5 महिनामा सारा कुरा गर्न सकिन्छ भन्ने होइन। हामीले विशेष गरी ठगी, सहकारी ठगी प्रकरणमा जोडेका कयौँ मानिसहरूलाई कारवाहीको दायरामा कोही पनि कानुन बमोजिम हिजो कुन पदमा थियो आज कुन पदमा छ काहीँ केही नहेरिकन कानुनले खोज्दाखेरि अनुसन्धानको प्रक्रिया अगाडि बढाएको अवस्था छ। सरकारले सुशासन प्रवर्धनमा यस हिसाबले काम गर्न खोजेको छ। सहकारी क्षेत्रलाई नै व्यवस्थित गर्नका लागि केही कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेको छ। त्यसले गर्दा सरकार एउटा ट्र्याकबाट अगाडि हिँड्न खोजेको छ। त्यो पथमा बिस्तारै क्रमशः क्रमशः अगाडि बढ्छ। र म तपाईँलाई एउटा कुरा जस्ता जस्तै भन्नुपर्छ, हामी यो सरकार बन्दै बनाउँदै गर्दाखेरि 5 महिना भयो, हामी प्रचण्ड नेतृत्वको सरकारले बनाएको नीति तथा कार्यक्रम, उहाँहरूले बनाएको योजना र बजेटमा काम गर्नुपर्ने अवस्था छ। त्यसकारण हामी हाम्रो दृष्टिकोणका आधारबाट पनि, हामी हाम्रो बजेट निर्माणका आधारबाट पनि वा हाम्रो नीति योजनाका माध्यमबाट पनि यो बिचमा काम गर्न सकिने अवस्था बनेन। त्यसकारण उहाँले बनाएको बजेटमा संसदले त्यही पारित गर्यो, त्यसमा काम गर्नुपर्ने। र अब आगामी बजेट हामी एउटा व्यवस्थित ढङ्गले आजको अर्थतन्त्रलाई कसरी चलायमान गर्न सक्छ, नागरिकमा व्यवस्थित ढङ्गको आशा कसरी जगाउन सक्छ, त्यति मात्रै होइन, तीन तहको सरकारको बिचको व्यवहारिक र मजबुत सम्बन्ध, प्रभावकारी सम्बन्ध कायम गरेर नागरिकमा डेलिभरीको विषयलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो कामहरू गर्छौँ हामी।
अब आउने आर्थिक वर्षमा चाहिँ त्यो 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 हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
नै स्वाभाविक रूपमा एउटा सरकारले गर्ने कामको योजना त स्वाभाविक रूपमा त उसले बजेट निर्माणतर्फ नीति तथा योजना मार्फत नै हो नि। तपाईँले यो सरकारलाई हेर्ने भनेको यो सरकारको नीति तथा योजना के हो भन्दा त केही पनि रहेन, अरूले बनाएकोमा काम गर्नु पर्यो। बजेट के हो यो सरकारको केही पनि रहेन। यो एक वर्ष त हामीले सामान्यतया भन्ने हो भने हिजोको सरकारले, प्रचण्ड नेतृत्वको सरकारले गरेको फोहोरहरूलाई सफा गर्ने, उनले एउटा लिकभन्दा बाहिर पठाएको अर्थतन्त्रलाई लिकमा ल्याउने, एउटा ट्र्याकमा लयमा मुलुकलाई लैजानका लागि प्रयत्न गर्ने हो।
टक्कै भन्नु त के चाहिँ गर्यो भन्ने कुरा,
मैले भने त गएँ, हामीले यो बिचमा हो।
त्यो लयमा फर्काउने प्रयास भन्नुभयो नि होइन, त्यो लयमा फर्काउने प्रयास भनेको चाहिँ बर्ड्स I भ्यूबाट हेर्दा त्यो भेग कुरा भयो होइन, त्यसमा चाहिँ टक्कै कङ्क्रिट रूपमा जाँदाखेरि के चाहिँ भयो त भन्ने कुरा के।
हजुर, नम्बर 1 तपाईँलाई यति भनौँ, जस्तो हामीले सहकारीसँग सम्बन्धित विषय जो संसदबाट एउटा समिति बनेको थियो, त्यसको रिपोर्ट कार्यान्वयन गर्नु सरकारले तदारुकताका साथ काम गरेको छ। सबै बचतकर्ताहरूको बचत सुरक्षाको प्रत्याभूति गर्ने आधारहरू निर्माण गरेको छ। एक प्रकारले भन्यो जुन दण्डहीनता थियो सहकारी क्षेत्रमा, यो बिचमा त यति धेरै आक्रमणका बिचमा पनि सरकारले काम गरिरहेको छ। अनुसन्धानको पाटोमा काहीँ कतै पनि प्रभावित नभइकन, सत्तापक्ष पनि नभनिकन, कोही पनि नभनिकन, कसैलाई पनि काहीँ पूर्वाग्रह नराखिकन काम गरिरहेको छ। मैले अहिले पनि भने गएको पटक र यो पटकको तपाईँले राजस्व परिचालनको तपाईँले दायरा हेर्नुहुन्छ भने सकारात्मक दिशातर्फ अगाडि बढेको छ। वैदेशिक लगानी झन्डै 200 भन्दा बढी उद्योगहरूमा हामीले यो बिचमा 40 अर्बभन्दा बढी कमिटमेन्ट प्राप्त भएको छ। अन्तर्राष्ट्रिय नै हिजो
कमिटमेन्ट विगतमा पनि प्राप्त भएको थियो, इन्भेस्टमेन्ट गर्छु भनेर विगतमा पनि भएको थियो, तर इन्भेस्टमेन्ट गर्ने वातावरण चाहिँ भन्यो अब अहिलेको अर्थतन्त्रको अवस्था हेर्ने हो भनेदेखि अहिले चरममा छ होइन
जस्तो यो छ, यो यदि भन्छ, अर्को पनि भन्न दिनुहोस्, म फेरि पनि भन्न चाहन्छु। अहिले हामीले राष्ट्रहितको प्रवर्धनसँग जोडिएर नेपालको अन्तर्राष्ट्रिय जगतमा प्रेजेन्सलाई एउटा व्यवस्थित ढङ्गबाट अहिलेको सरकारले आफूलाई उभ्याएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको इस्युलाई मात्रै होइन, ग्लोबल इस्युहरूलाई पनि त्यहाँ मार्फत यस नेपालले आफूलाई त्यस प्रकारले उभ्याएको छ, प्रस्तुत गरेको छ।
क्लाइमेट चेन्जका कुरा, उता क्लाइमेट चेन्जको कुरा गर्नुहुन्छ, फेरि प्रधानमन्त्री यता आएर चाहिँ अब हामीलाई धेरै बाघ चाहिँदैन है, अब 36% बढी वन चाहिँदैन है भनेर फेरि भन्न भ्याउनुहुन्छ कि अब यसलाई फेरि कुन रूपमा हेर्ने भन्ने कुरा हो।
होइन, फेरि होइन, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? हामीले वन जङ्गल हामीले बढाउने, कार्बन उत्सर्जनमा हाम्रो कुनै भूमिका छैन, ग्लोबल वार्मिङमा हाम्रो कुनै भूमिका छैन, हामीले क्षतिपूर्ति पनि नपाउने, अनि वन जङ्गल चाहिँ हामीले जुन ढङ्गले फराकिलो ढङ्गबाट बढाइरहेका छौँ, यसले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायबाट यसबाट लाभ लिने, क्षतिपूर्ति केही पनि नलिने, अनि हामीले जोगाइदिएको वनबाट लाभ चाहिँ अरूले लिने, यो कुरासँग जोडेर हो। अर्को पनि तपाईँले बाघको कुरा गर्नुभयो, हाम्रो देशको लागि बाघ कति चाहिने हो, यति कुरा चाहिँ हिसाब गर्नुपर्छ। त्यसकारण हाम्रो वनको क्षेत्र सङ्ख्या कति हुनसक्छ, तर आज त हरेक दिन, हिजो मात्रै मकवानपुरको मेरै निर्वाचन क्षेत्रमा एकजना आमा बाघले आक्रमण गरेर उहाँको मृत्यु भयो, बाघले शिकार गर्यो, बाघले एकजना आमाको निधन भएको छ।
100-150 भन्दा बढी चाहिँदैन।
भनेको यो घटना एक दिन होइन, हरेक दिन भइरहेको छ। यो प्रसङ्गसँग जोडिएको कुरा हो। त्यसै गर्दा जस्तो चिनमा हामीले बेल्ट एन्ड रोड इनिसिएटिभसँग हामीले त्यो फ्रेमवर्कमा हस्ताक्षर गऱ्यौँ। अब नेपालको हितसँग, नेपालको चाहिँ द्विपक्षीय हितको कुरा पनि छ र नेपालको विशेष गरी यो परियोजना मार्फत नेपालको विकास र समृद्धिमा यो परियोजना मार्फत हामी काम गर्छौँ।
उपलब्धि
त्यसकारण 5 महिनामा तपाईँले परिणाम हेर्नका लागि 1 2 3 4 5 के गर्यो भनेर भन्दा पनि हामी सिङ्गो राज्य संयन्त्रहरू तपाईँले अहिले कुनै पनि राज्यका नै
होलसममा चाहिँ हेर्नु पऱ्यो भन्ने कुरा है। अब तपाईँले महेश, तपाईँले यो अहिले अन्तर्वार्ताको क्रममा लगभग 15 मिनट जति व्यतीत भएको अवस्था रहेको छ, दुईचोटि सहकारी ठगीको कुरा गर्नुभयो होइन। यो विषय लगभग अब अदालत प्रक्रियामा गइसकेको विषय, अब यसमा धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि यो विषयलाई नै लिएर पनि के भन्यो भनेदेखि कुनै बेलामा त त्यही रवि लामिछाने भन्ने पात्र केटो त छोरासोरा थियो नि त केपी शर्मा ओलीको।
ठिक छ,
आज जति बेला चाहिँ केपी भयो, केपी शर्मा ओली भनेर चाहिँ जति बेला उसले औँला ठड्यायो त्यसपछि ऊ चाहिँ तपाईँको एमालेबाट अथवा केपी ओलीको नजरबाट चाहिँ गिर्यो र त्यसलाई चाहिँ पोलिटिकल्ली ड्राइभ गर्यो त्यो विषयलाई भन्नेहरू पनि छन् होइन। यी विषयलाई चाहिँ फेरि कसरी हेर्ने भन्ने कुरा के आफ्नोलाई चाहिँ बचाउन खोज्ने अनि त्यसपछि चाहिँ अरूलाई चाहिँ आफू यो काखा र पाखा भनेर भनिन्छ नि, त्यो गर्न खोज्यो भनिन्छ के
यो एकदम गलत कुरा हो, होइन। यो कसरी, यो कुन कुन तथ्यले यो कुरालाई प्रमाणित गर्छ? म यति आग्रह गर्न चाहन्छु, म आफै सांसद हुँ, म प्रमुख सचेतक थिएँ। रविजीमाथि प्रश्न उठ्यो, नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा उठ्यो प्रश्न, सार्वजनिक पदमा भएका व्यक्तिको बारेमा उठ्न सक्छ। उठेपछि उहाँले बोल्ने पाउने कुरा पनि नेपाली काङ्ग्रेस तर्फबाट रोक्ने काम रोकावट भयो। रोस्टरमा जान नदिने कुरा चाहिँ हामीले भन्यौँ, यो संसदीय अभ्यासमा डेमोक्रेसीमा प्रश्न उठेका व्यक्तिले जवाफै दिन नपाउने भन्ने कुरा हुँदैन। जवाफ दिने व्यवस्था गरौँ, त्यसपछि उहाँका बारेमा अन्य कुराहरू हुनसक्छ। जवाफ दिएपछि हामीले भन्यौँ संसदीय छानबिन समिति, हाम्रो अध्यक्षले भन्नुभएको थियो एउटा व्यक्तिका नाममा संसदीय छानबिन समिति बन्ने कुरा त्यो आफैमा स्वाभाविक कुरा होइन, गल्ती नगल्ती फरक कुरा हो। त्यो व्यक्तिका नाममा यो राम्रो होइन भन्यो, हामीले संसदीय छानबिन समिति बनायौँ, गरेको यति हो।
विगतको
त्यसकारण तपाईँले त्यति बेला पनि उहाँ निर्दोष हो केही छैन भन्ने भन्दा पनि उहाँले छानबिन गर्दा पनि के छ भने एउटा व्यक्तिका लागि मात्रै होइन कि सिङ्गो सहकारी प्रकरणभित्र बसेर गरौँ हामीले भनेका हौँ त्यति बेला।
छानबिन गरौँ।
र अहिले पनि कानुनले खोज्यो, कानुनले उहाँलाई पछ्यायो। संसदले बनाएको संसदीय समितिको रिपोर्ट जहाँ रविको मान्यजीले पनि हस्ताक्षर गरेको छ, त्यो रिपोर्टलाई कार्यान्वयन गर्न भनेर चाहिँ सरकारलाई निर्देशन दिँदाखेरि स्वयं रविजी त्यो बैठकमा उपस्थित हुनुहुन्छ हाउसमा। त्यो हाउसले दिएको निर्देशन बमोजिम सरकारले गरेको अहिले त केवल अनुसन्धान हो। सरकारले उसलाई रविजीलाई दोषी भनेको त छैन, अनुसन्धान विभिन्न 5वटा सहकारीबाट, यति बुझौँ, 5वटा सहकारीबाट उहाँ एमडी भएको संस्थाले पैसा ल्याएको देखियो।
अनुसन्धान प्रक्रिया अगाडि बढेको छ,
ती सबै ठाउँमा उहाँको उजुरी थियो। जहाँ जहाँ उजुरी पुग्यो त्यहीँ त्यहीँ अनुसन्धानको प्रक्रियामा अदालतले छानबिन गरेर भन्न आदेश थियो, त्यस बमोजिम सम्बन्धित ठाउँहरूमा पनि पुर्याउने काम गरे भयो। अब अदालतले भोलि दोषी भन्छ भन्दैन, अदालतको कुरा हो। अदालतको क्षेत्राधिकारको विषय बनेका यी विषयहरूलाई यस ढङ्गले सरकारसँग जोडेर सरकारका नेतृत्वको मुर्दाबाद जिन्दाबाद लाउने कुरा पनि बेठी कुरा हो। राष्ट्रसभाभित्रका लमेकर साथीहरूले पनि यति कुरा बुझ्नु पर्थ्यो। भोलि उहाँ सरकारको कुरा भएन नि, अदालती प्रक्रियाको कुरा त सरकारको कुरा होइन, अनुसन्धानको प्रक्रिया त रविजी स्वयं बसेको बैठकले नै अनुसन्धान गर भनेर त सरकारलाई त्यही प्रतिवेदन पठाएको हो त राष्ट्रसभाका साथीहरूले त बिर्सिनु भएको छैन होला नि। हाजिर गरेर गएर हेरे हुन्छ। अनि सरकारले त्यही संसदले पठाएको काम गर भनेर भनेको काम गर्दाखेरि अनि सरकारले बायस गर्यो भनेर भन्न मिल्छ?
थप चर्चा गर्नेछ, यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ महेश वर्तौला। पुनः स्वागत छ महेशजी यहाँलाई।
हवस्, धेरै धन्यवाद छ यहाँलाई।
महेशजी, अब अहिले के पनि भनिन्छ भने नि, एमाले त बडा निरङ्कुश बन्दैछ, केपी ओली बडा निरङ्कुश बने, पार्टीभित्र बवन्डर छ, कसैले केही बोल्नै नपाउने, कसैलाई कारवाही गरिन्छ, कसैलाई चाहिँ निलम्बितै गरिन्छ, कसैलाई चाहिँ पार्टीबाटै निकालिदिन्छन् भन्ने किसिमका चाहिँ चर्चा परिचर्चा हुन्छ। भीम रावलको कुरा हेर्ने हो भनेदेखि हो पनि, डाक्टर बिन्दा पाण्डेको कुरा हेर्ने हो भने हो पनि, उषा किरण कुरा गर्ने हो भने हो पनि। किन यति धेरै अराजक बनेको, किन यति धेरै चाहिँ
होइन, यो चाहिँ कस्तो भयो भने नेकपा एमालेको बारेमा विरोध गर्ने, आलोचना गर्ने, नेकपा एमालेलाई चिथोर्ने वा कोपर्ने यो खालको बानी परेकाहरूको यो निरन्तरको आरोपको श्रृङ्खला हो। नेकपा एमालेको आन्तरिक पार्टी पङ्क्तिभित्रको अनुशासनको विषय, विधि विधानको विषय, त्यस बमोजिम गरिने निर्णयको विषय त नेकपा एमालेको विषय होला नि, नेकपा एमालेको आन्तरिक विषय हो नि।
आन्तरिक विषय हो,
म यहाँलाई तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, म यति भन्न चाहन्छु, एउटा राजनीतिक पार्टी जो समाजमा सुशासनको ब्यानर बोकेर हिँड्छ, देशमा त्यस प्रकारको विधिको शासनलाई स्थापित गर्ने कुरा, अराजकतालाई अन्त्य गर्ने कुरा, त्यसको नेतृत्व गर्छु भनेर हिँड्छ वा सरकारको नेतृत्वमा गर्छ, त्यस्तो पार्टीले आफ्नो पार्टीभित्रको आन्तरिक अनुशासन चाहिँ कुन ढङ्गले खुला छोड्ने हो? लोकतन्त्रको नाममा म यति भन्न चाहन्छु, लोकतन्त्रको नाममा अराजकता वा अनुशासनहीनता बेठीको र नेकपा एमालेमा हरेक कार्यकर्तालाई, मलाई एकछिन प्लिज, म यति विचार कहाँ राख्न पर्ने हो, विचार राख्ने ठाउँ कहाँ हो?
बोल्नै नपाइने भन्ने त होइन नि। आफ्नो विचार राख्यो, बोलेर के गर्यो त, गल्ती के गर्यो त?
ठिक छ, त्यस्तो मापन पार्टीभित्र हुँदैन। पार्टी अनुशासनमा, पार्टी निर्णय बमोजिम चल्छ। नीति, नेतृत्व, निर्णय र निर्देशन पार्टीका आम कार्यकर्ताहरू स्वयं पार्टी अध्यक्षले पनि त्यसलाई ग्रहण गर्नुहुन्छ, आम कार्यकर्ताहरूको लागि लागू हुन्छ। पार्टीको निर्णय मान्दिन भन्न पाउँदैन, पार्टीको निर्णय अझ व्यवस्थित गर्न पाए हुन्थ्यो भन्न सकिन्छ। हरेक व्यक्तिका इच्छाअनुसार पार्टीका निर्णयहरू हुँदैन। मलाई इच्छा परेन त्यसकारण त्यसलाई मैले चाहिँ कत्लेआम गर्छु, नेतृत्वले त्यस्तो निर्णय गर्ने नेतृत्व म मान्दिनँ भन्न पाउँदैन। हामीले विधान बमोजिम अधिवेशन गर्छौँ। अधिवेशनको बेलामा हामीलाई को नेता ठिक, को नेता उपयुक्त, हामी प्रष्ट ढङ्गले खुला बहस गर्न कुनै कसैलाई कारवाही गरेको सुन्नुभएको छ?
यो चाहिँ फेरि कस्तो पनि भनिन्छ भने नि, एमालेभित्र चाहिँ जबजकै बर्खिलाफ हुने गरेर, जबजकै धज्जिया उड्ने गरेर चाहिँ कारवाही चलाए, किनभने स्वतन्त्रताको कुरा त त्यति जबजले नै स्वीकारेको अवस्था रहेको छ, एमालेभित्र गरेन भन्ने कुरा छ कि पछिल्लो समय।
विधानको विषयमा पनि सुन्नुहोस्, मलाई टुङ्ग्याउनु दिनुहोस्, यो गलत कुरा हो। पार्टीभित्र नो पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा नेकपा एमाले एउटा मजबुत पार्टी हो। नेकपा एमाले तपाईँलाई थाहा छ, कतिपय राजनीतिक पार्टीहरू जसले आफ्नो डेमोक्रेटिक भन्थे, नेपाली काङ्ग्रेसमै कुरा गरौँ न, नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रको एउटा मसिया ठान्ने पार्टी हो, लोकतान्त्रिक पार्टी हो। उसले आफ्नो त्यो अझ फराकिलो नेपालमा भएका सबै राजनीतिक पार्टीमध्ये सबैभन्दा मजबुत र व्यवस्थित लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले आफ्नो दावा गर्छ। लामो समय भएको छैन, नेपाली काङ्ग्रेसको महाधिवेशनमा सभापतिको नेतृत्व हुन्थ्यो, अरू सबै पछि सभापतिले नोमिनेट गर्नुहुन्थ्यो। नेकपा एमाले त्यस्तो राजनीतिक पार्टी हो जसले आफ्नो हरेक पदहरूमा लोकतान्त्रिक विधिको माध्यमबाट आफ्ना, हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक पार्टी हो। हामी पार्टीहरू जनताबाट अनुमोदित हुनुपर्छ, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ। त्यो जनवादको कार्यनीति बोकेर अगाडि बढेको राजनीतिक पार्टीमा आम कार्यकर्ताहरूलाई आफ्ना विषयमा खुला खुलस्त बोल्न पाइन्छ। त्यो आफ्नो कमिटीभित्र, कमिटी प्रणालीभित्र जब निर्णय हुन्छ त्यो निर्णय बोकेर चित्त बुझोस्, आफूलाई स्वाद परोस् नपरोस्, बाहिर होइन, सार्वजनिक मिडियामा नेताहरूले गरेको वा नेतृत्वले गरेको वा कमिटीले गरेको निर्णयको एक्स्ट्रा देखिन माइती गएर रत्नपारले के भन्छ, अनि त्यो सेन्टिमेन्टमा बगेर एउटा पार्टीको जिम्मेवार नेताहरूले गतिविधि गर्न थाल्यो भने अनि तलको कार्यकर्ताले के गर्छ?
तर बाहिर आएर बोल्न पाइँदैन भन्ने बुझाइ तपाईँहरूको।
ल मान्नुहोस्, थायी कमिटीले, केन्द्रीय कमिटीका सदस्यहरूले पार्टी नेतृत्वले गरेका निर्णयकै बारेमा जथाभावी चाहिँ सार्वजनिक सञ्जालहरू प्रयोग गर्ने हो भने तलका कार्यकर्ताहरूलाई तपाईँ कसरी नियन्त्रण गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दा यति कुरा के हो भने पार्टीभित्र सुझाव राख्न पाइन्छ, गुनासो गर्न पाइन्छ, पार्टी नेतृत्वको आलोचना पनि गर्न पाइन्छ। त्यो कहाँ हो भन्दा पार्टीका आन्तरिक बैठकहरू छ।
त्यो सुन्ने पेसेन्स छ पार्टी नेतृत्वमा।
किन पार्टीभित्र त्यो छैन र? मजाले हाम्रो पार्टीमा त्यो त खुला छ। पार्टीभित्र आलोचना आत्मआलोचना पछिल्लो चरणमा हामी कहाँ त्यो हराउँदै गएको यथार्थ हो। तथापि पनि पार्टीभित्र कतिपय निर्णयका बारेमा सुझावहरू राख्ने, त्यसलाई व्यवस्थित गर्नका लागि, परिष्कृत गर्नका लागि हरेक नेताहरूले आफ्नो कमिटीगत प्रणाली मार्फत आफूलाई उभ्याएको, सहभागी गराएको त्यो ज्वलन्त हामी कहाँ उदाहरणहरू छन्। त्यस कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा जिम्मेवारीमा हुनुहुन्छ, उहाँमाथिको आक्रमण गर्दाखेरि सिङ्गो एमालेलाई प्यारालाइज गर्न सकिन्छ, सिङ्गो एमालेलाई धमिलो बनाउन सकिन्छ, सिङ्गो एमालेलाई बदनामित गर्न सकिन्छ भन्ने ठाउँबाट सोचिएको छ। किनभने हाम्रो पार्टी त
एमाले अथवा चाहिँ प्रधानमन्त्रीले गल्ती गर्यो भनेर पार्टीभित्र अथवा बाहिर कसैले केही भन्नै नहुने अवस्था सृजना भएको हो।
के गल्ती गर्नुभएको छ उहाँले? नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले के गल्ती गर्नुभएको छ? उहाँले कुनै गल्ती नै गर्नुभएको छैन। गल्ती नै नगरेको कुरा गल्ती गर्यो, गल्ती गर्यो, निरङ्कुश भयो। हेर्नुहोस्, यस खालको दोकान एउटा काल्पनिक एउटा स्टोरीहरू तयारी गर्ने, त्यो स्टोरीमा चाहिँ कलाकारिता प्रदर्शन गर्ने एउटा ठुलो एउटा चाहिँ जमातहरू निर्माण हुन खोज्दैछ।
त्यो भनेको पूर्व प्रधानमन्त्री प्रचण्डले नै भनिरहनु भएको अवस्था रहेको छ, रासोपाले भनिरहेको अवस्था रहेको छ।
उहाँले त उहाँको खेती के छ त अनि? उहाँले समाजमा हिजो
त्यति मात्र होइन, कता कता नेपाली जनताले पनि यो कुरा चाहिँ महसुस अथवा चाहिँ
यो गलत कुरा हो, यो गलत कुरा हो, यस्तो छैन, नो नो, यो आर्टिफिसियल नो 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 म यति बरु छैन।
त्यो क्रिएटेड चिजभित्र चाहिँ नेपाली जनता रणबुलोमा पर्यो भन्ने तपाईँहरूको बुझाइ।
आर्टिफिसियल स्टोरीहरू डेभलप गर्ने, त्यसैमा कलाकारिता प्रदर्शन गर्ने। पूर्व प्रधानमन्त्रीको आज तपाईँ लामो समय होइन, सरकारबाट हटेको 24 घन्टा बित्दा नबित्दै उहाँले यो देशको बारेमा उहाँले बङ्गलादेश बन्दैछ भनेर भन्नुभयो। 18 महिना देशको नेतृत्व गरेर प्रधानमन्त्रीको कुर्सीबाट प्रतिपक्षको आसना पुग्दा नपुग्दै 24 घन्टा बित्दा नबित्दै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सरकारको नेतृत्वमा आउँदा आउँदै 24 घन्टामा देश बङ्गलादेश बन्छ। उहाँले के भन्दै हुन्छ? मुलुकलाई यति गतिहीनता हिजो उहाँले गरेको होइन। समाजमा एक प्रकारको चाहिँ विभाजनको बिउ रोप्ने श्रृङ्खलाको प्रारम्भ उहाँले गर्नुभएको हिजो कुनै समयमा,
उहाँले त यतिसम्म भनिसक्नु भएको छ कि अब त हामी माओवादी केन्द्र अब एक नम्बरको पार्टी बन्यो भनेदेखि तपाईँको गिरिबन्धुदेखि लिएर ओम्नीदेखि लिएर हरेक हरेक चिजको चाहिँ फाइल खोल्छु भनेर च्यालेन्ज, ओपन च्यालेन्ज गर्नुभएको अवस्था रहेको छ।
आज पनि त्यो गर्दै हुनुहुन्छ उहाँले। ठिक छ, उहाँलाई शुभकामना छ। म तपाईँलाई भन्न चाहन्छु, म यस लोकप्रिय मिडिया मार्फत म पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका मान्य ज्यूलाई म भन्न चाहन्छु, पुष्पकमल दाहालज्यूलाई भन्न चाहन्छु, 18 महिना तपाईँ 18 महिना यो देशको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, तपाईँ 18 महिना तपाईँले किन आँखामा पट्टी बाँधेर बस्नुभयो? जो कुरा आज तपाईँ भन्दै हुनुहुन्छ, यदि त्यहाँ गल्ती थियो, बेमानी थियो भने, बदमासी थियो भने तपाईँ 18 महिना प्रधानमन्त्री हुँदाखेरि तपाईँले यसलाई किन तपाईँले अगाडि बढाउनु भएन? फाइल किन खोल्नु भएन? अनुसन्धान किन अगाडि बढाउनु भएन? किन यहाँ भएको बेमानीहरूलाई बाहिर ल्याउनु भएन? त्यसकारण यसमा तपाईँमाथि, तपाईँको त्यो तरिकामाथि यसले गम्भीर आशंका सिर्जना भएको छ। र म पछिल्लो चरणमा उहाँसँग जोडिएर केही घटनाहरू आयो, पछिल्लो चरणमा क्यान्टोनमेन्टका विषयहरू आइरहेका छन्, पछिल्लो सेरा दरबार उहाँसँग सम्बन्धित उहाँको चाहिँ सचिवालय बसेको एकजना कोही उहाँका कार्यकर्ता आज छन् छैनन् म जान्दिनँ, त्यो यस्ता हिसाब किताब मिलाउन उहाँहरू राम्रो जान्नुहुन्छ।
अहिले सेरा दरबार आइरहेछ, पार्टी छोडिसक्नु पऱ्यो उहाँले भन्नुभएको थियो।
यो बिचमा सबैभन्दा बढी अनुसन्धानको दायरामा पूर्व सभामुख सुन तस्करी काण्डमा योभन्दा ठुलो लज्जाको परिस्थिति, लज्जाको विषय माओवादी केन्द्र कुन हदसम्म, त्यहाँका नेताहरू कुन तहसम्म पुग्दा रहेछन् भन्ने कुरा सामान्य एउटा उदाहरण मात्रै हो। म यस हिसाबले म उहाँहरूको बारेमा म टिप्पणी गर्ने हिसाबले म भनिरहेको छैन।
एकदम
म उहाँकै शैलीमा मैले जे उहाँले अभिव्यक्ति दिइरहनु भएको छ, उहाँ हिजो सत्तामा आउँदा केही नगर्ने, जनतालाई भ्रममा छरेर अहिले पनि जे गलत गतिविधि गर्दै हुनुहुन्छ, यो काम रोक्नका लागि म आग्रह गर्छु।
मैले चाहिँ यसलाई म अझै फनेल डाउन गर्न चाहेँ है। तपाईँले भन्नुभयो अघि अब माओवादीकै नेताहरूको चाहिँ विभिन्न काण्डहरूसँग चाहिँ जोडिएको कुराहरू गऱ्यौँ, यहाँसम्म कि पछिल्लो समय सेरा दरबार भनेर चाहिँ आइरहेको अवस्था रहेको छ। विभिन्न नेताहरू, हाम्रा शीर्ष नेताहरू, चाहे तपाईँको प्रचण्डको कुरा गरौँ अथवा चाहिँ केपी ओलीको कुरा गरौँ अथवा चाहिँ शेरबहादुरको कुरा नै किन नगरौँ, कोही न कोही केही न केही काण्डसँग चाहिँ मुछिएको नजिक भएको चाहिँ हामीले पाइरहेका छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ।
केपी ओली छैन, म फेरि पनि भन्न चाहन्छु, गिरी एक शब्द प्लिज, होइन ठिक छ भन्न पाउनु, नो नो यो बिट मार्नुपर्छ, नो होइन हुँदैन।
केपी ओलीको कुरा गर्ने हो भने अब यो चाहिँ तपाईँको चाहिँ उसको गिरिबन्धुको कुराहरू त आइरहेको छ, ठिक छ। किन होइन, मैले इन जेनरल र मैले यो प्रश्न राखिसकेपछि तपाईँले यसमा चाहिँ जानु होला है, त्यसको आन्सर चाहिँ।
अरूको बारेमा
अनि त्यसपछि चाहिँ मैले किन यो काण्डै काण्डको नाममा चाहिँ हाम्रा शीर्ष नेताहरू मुछिन्छन् अथवा चाहिँ त्यहाँभित्र केही त्यस्तो ठुलो रहस्यहरू छ जसको रिफ्लेक्सन आइरहेको छ, मैले यति प्रश्नको राखेँ बुझ्ने जान्दिनँ।
म अरू शीर्षस्थ नेताहरूको कहाँ के संलग्नता छ मैले केही भन्नु छैन, कानुनले पछ्याएपछि त्यस बमोजिम होला। मैले हाम्रो अध्यक्षज्यूको विषयमा, सामान्य प्रधानमन्त्रीको विषयमा जसरी प्रमुख प्रतिपक्षी दलका नेताले गलत ढङ्गबाट, तथ्यहीन ढङ्गबाट विचार व्यक्त गरिरहनु भएको छ, हाम्रा अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यू जहाँसम्म गिरिबन्धु टी स्टेटसँग जोडिएको विषय हो, कतिपय भूमि ऐनसँग सम्बन्धित एउटा सीमित एक प्रकारले एउटा कोही व्यक्तिले हदबन्दीभन्दा बढी जमिन लिन नपाउने र विशेष हाम्रा केही कानुनी प्रबन्धहरूका आधारबाट केही निश्चित परियोजनाहरूमा हदबन्दीभन्दा बढी जग्गाहरू पनि लिने व्यवस्थाहरू छन्, कानुनी प्रबन्धहरू छन्।
सात फेर
ती त्यस बमोजिम भएका जमिनहरू पनि विभिन्न हिसाबले किनबेच भइरहेको भन्ने कुरा भएपछि सर्वोच्च अदालतले नै कानुन बनाएर त्यसलाई व्यवस्थित गर्नु, त्यो गिरिबन्धु टी स्टेटका लागि मात्र होइन, देशभरिका हदबन्दीभन्दा बढी जो जमिन विभिन्न परियोजनाका नाममा रहेका छन् त्यसलाई व्यवस्थित गर्नका लागि
हजुर,
संसदले कानुन बनाएको। त्यति बेला सामान्य प्रधानमन्त्रीज्यू सरकारको नेतृत्व हुनुहुन्थ्यो, सर्वोच्चले आदेश कानुन बनाउन भन्यो, सरकारले कानुन बनायो, त्यो कानुन संसदलाई पठायो। त्यो त माओवादीका सांसदहरू पनि हुनुहुन्थ्यो, काङ्ग्रेसका थियो, अरू सबै दलका थिए। बनाएको कानुन हो, बनाएको कानुन हो र त्यो कानुन बमोजिम पनि गिरिबन्धु टी स्टेट जहाँ तपाईँ नाम उच्चारण गर्नुभयो, एक आना जमिन पनि कानुन बनेपछि एक आना जमिन पनि खरिद बिक्री पनि भएको छैन, किनबेच पनि भएको छैन। भएको के हो? सर्वोच्चले कानुन बना भन्यो, सरकारले विधेयक ड्राफ्ट गरेर संसदलाई पठायो, कानुन त संसदले बनायो, सरकारलाई अनि हिलो छ्याप्ने, सरकारलाई प्रधानमन्त्रीज्यूलाई।
यी पछिल्लो समय आएका कुराहरू भए।
त्यसकारण यो आरोपित गर्नका लागि कुनै मसला नपाएपछि बदनामित गर्न जे प्रयत्न गरियो यो बेठिक छ। यस्तो कुराले आज वास्तवमा यो लोकतन्त्रलाई कमजोर बनाउने र राजनीतिक नेतृत्वप्रति अनास्था जगाउनका लागि शीर्षस्थ कतिपय नेताहरू जस्तो माओवादीका प्रचण्ड लगायत कैयौँ नेताहरू यसरी बेलगाम बोलिरहनु भएको छ। यो गलत छ, यो दुराशययुक्त छ।
पछिल्लो समय नि सत्ता गठबन्धनभित्र केही किचला आउन खोज्या हो, केही हुन खोज्या हो, सत्ता परिवर्तन हुन खोज्या हो?
छैन, छैन, त्यो सम्भवै छैन। नेपाली काङ्ग्रेस र एमाले यी दुई म्याच्योर राजनीतिक शक्ति हुन्। हामीले जुन एउटा विश्वासका साथ, जुन सहमतिका साथ हामी सत्ता सहयात्रा अगाडि बढाउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, यसमा कुनै दरार आउँदैन, आएको पनि छैन। र बाहिर चाहिँ दरार आइदियोस्, हटपट भइदियोस्, सरकार ढाल्न पाए हुन्थ्यो, ढलिदियोस् भन्ने अपेक्षाहरू पनि होलान्। यो सरकारलाई यो कुनै पनि हिसाबले असफल हुने छुट पनि छैन र यसलाई मजबुत ढङ्गबाट नागरिकको अपेक्षा बमोजिम काम गर्नुपर्छ, यसले डेलिभरी त्यही ढङ्गले अगाडि बढाउनु पर्नेछ, त्यस हिसाबले सरकार अगाडि बढेको छ।
एकदम माओवादी केन्द्रका नेताहरू एमालेको छिटो काटिरहेको हुन्छ, तर कङ्ग्रेसको विषयमा चाहिँ तैचुप मैचुपको अवस्था चाहिँ रहेको होइन, सामसुप रहेको चाहिँ आवाज जस्तो सुनिने। यतातिर कङ्ग्रेसका पनि विभिन्न नेताहरू चाहिँ विभिन्न प्लेटफर्ममा गएर चाहिँ संविधान संशोधनको कुरालाई लिएर होस् अथवा चाहिँ अनेक बहानामा चाहिँ कता कता त्यो छेडखानी गरेको जस्तो चाहिँ हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ, न्युजहरू प्रसारण गरिरहेका छौँ। त्यो हुँदाहुँदै पनि भित्र केही समस्या छैन है,
होइन, एमालेलाई कसले माया गर्छ गाली गर्छ, काङ्ग्रेसलाई कसले माया गर्छ गाली गर्छ, वा एमालेलाई गाली गर्नेहरूले काङ्ग्रेसलाई पनि गाली गरिदियो हुन्थ्यो, हामी त्यस्तो भन्दैनौँ। हामी देश र जनतालाई केन्द्रमा राखेर विद्यमान शासकीय प्रबन्धलाई थप स्ट्रेन्थेन गर्दै संविधान र कानुन बमोजिम मुलुकलाई कति राम्रो गर्न सकिन्छ, नागरिकतामा एउटा भरोसा र आशा जगाउँदै विकास र समृद्धि, सामाजिक न्याय र सुशासन कार्यभार पुरा गर्ने सामर्थ्यका साथ यो सरकारले काम गर्छ। यसबाट काहीँ कतै काङ्ग्रेस र एमालेको हुँदैन।
डेभिएट हुँदैन।
काङ्ग्रेस र एमाले बिचको जे हाम्रो समझदारी छ, यो समझदारी बमोजिम हामी संविधान संशोधनका पाटाहरूलाई पनि व्यवस्थित गर्दै त्यसको माध्यमबाट हामी एउटा राजनीतिक स्थायित्व प्रवर्धन गर्दै अगाडि जाने
आशा त्यही गर्छौँ, आशा त्यही गर्छौँ। यो चाहिँ यो गठबन्धनबाट, यो सरकारबाट भनेको राजनीतिक स्थायित्व होस्।
यो सरकार अगाडि बढ्छ। हो
त्यस्तै गरी चाहिँ अब जुन मूल एजेन्डाको रूपमा चाहिँ संविधान संशोधन भनेर तपाईँहरूले सार्नुभएको छ, अघि पनि तपाईँले सुरुवातमै भन्नुभयो नि होइन, त्यही संविधानमा केही त्यस्ता ल्याप्सेसहरू थियो जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले एउटा सही ट्र्याक समात्न सकेका छैनौँ भन्नुभयो होइन।
हो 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 हजुर
त्यो ट्र्याक समात्ने बाटोतर्फ लागोस्। त्यो बाटो समात्ने कुरा गरिरहँदाखेरि नि संसद चाहिँ किन चल्न सकेका छैन पछिल्लो समय?
हजुर। होइन, यस्तो छ, सामान्यतया अब सरकारले बोलाउने अधिवेशन भनेको हिउँदे अधिवेशन हो, विधेयक अधिवेशन हो।
ओहो, विधेयक अधिवेशन हो,
यो अधिवेशनमा हामीले धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्नेछ। सरकारले योभन्दा अगाडि नै दिएका कयौँ विधेयकहरू अहिले हाम्रा समितिहरूमा पेन्डिङ छन्।
पेन्डिङ छन् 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 छन्,
त्यसकारण अहिले हामी प्रत्येक दिन एउटा, दुईटा, तिनवटा समेत समितिको बैठक बसेर ती विधेयकहरूमा काम गरिरहेका छौँ। 15वटाभन्दा बढी विधेयकहरू अहिले समितिमा छलफल चलाइरहेका छौँ। सरकारले अधिवेशन ठ्याक्क बोलाइदिने बित्तिकै सरकारले पनि विभिन्न विधेयकहरू थप्नेवाला छ। हामी यो विधेयक अधिवेशनबाट झन्डै 25-30वटा भन्दा बढी कानुन पारित गर्न चाहन्छौँ। त्यसले गर्दा यो बिचमा हामीले केही एक दुई हप्ता सरकारको तयारी यही पौषको 25 गतेपछि हाउस बोलाउने छ। त्यो बिचमा हामी पार्लियामेन्ट्री कमिटीहरू बसेर त्यहाँ भएका विधेयकहरूलाई केही अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि सरकार चाहिँ यो संसदलाई मजबुत, प्रभावकारी बनाउने र बिजनेस त्यस हिसाब दिने तयारीमा त्यस बमोजिमको कार्ययोजना साथ अगाडि बढ्न खोजेको छ र सरकारले बनाउन खोजेको कार्ययोजना बमोजिम सरकारले दिएको बिजनेस चाहिँ हामीले समयमै राफसाफ गरेर कानुन निर्माण गरेर सरकार दिनुपर्ने हाम्रो दायित्व हो। यो काममा पनि अब संसद पनि लाग्छ।
त्योभित्र ल्याप्सेस त छैन नि है, ल्याकिङ्स त छैन नि,
यस्तो छ, के हो भने सरकारले दिएको बिजनेस वर्षौँसम्म समितिमा अड्किने कुरा बेठी कुरा हो।
त्यही त भने
हामीले यसलाई ठिक ढङ्गले समितिले बैठक बोलाएर मान्य सांसदहरूले पनि मेरो काम पहिलो चाहिँ संसदीय मामिला हो भनेर ठानेर विधेयक निर्माणमा उहाँहरूले पनि भूमिका निर्वाह गर्नुपर्छ, हुनुपर्छ, प्रेजेन्स हुनुपर्छ।
प्रेजेन्स भइदिनु पर्यो।
यो बिचमा केही ग्याप भएको छ। आगामी दिनमा विगतमा भएका केही कमी कमजोरी होला वा ग्याप होला, त्यो चाहिँ नहुने गरी अगाडि बढ्ने गरी अब हामी सम्बन्धित संसदीय दलहरू, विशेष गरी काङ्ग्रेस र एमाले जो सरकारमा छ, हामी संसदमा पनि मेजोरिटीमा हुन्छौँ, समितिहरूमा पनि मेजोरिटीमा हुन्छौँ। हामीले बढीभन्दा बढी ती समितिहरूमा रहेका विधेयकलाई अगाडि बढाउनका लागि योजना बनाएर काम गर्ने हामीले सोच बनाएका छौँ, छलफल पनि गरेका छौँ। त्यस बमोजिम अहिलेका समितिहरू बैठक बसेर विधेयकहरूमा धमाधम हामी काम गरिरहेका छौँ।
आशा गर्छौँ यही रफ्तार चाहिँ अगाडि बढाओस् भन्ने एउटा नेपाली जनताको अपेक्षा यति रहन्छ होइन।
हजुर, ठिकै
मात्रै त्यो गुमराहको राजनीतिबाट चाहिँ नेपाली जनतालाई माथि ल्याउनु पर्यो भन्ने मात्रै कुरा हो कि अनेक कुरा, अनेक अनेक नेता, अनेक थरी चर्चा भने जस्तै होइन, त्यसबाट माथि आउनु पर्यो, मुलुकले एउटा ट्र्याक समात्नु पर्यो भन्ने मात्रै हो महेशजी।
ठिक छ। सरकार ट्र्याक बमोजिम अगाडि बढ्छ। देश र जनताको तपाईँले भनेको जस्तो निराशा हुँदैन, त्यो हुँदैन।
त्यो ट्र्याकबाट बिचैमा छुट्ने त होइन नि है, किनभने अहिले पछिल्लो समय चाहिँ यो संसद डिले भइरहेको विषय, यतातिर नेताहरूको कटाक्षको विषयलाई लिएर त कता कता यो केपी ओली नेतृत्वको सरकारै रहन्न कि क्या हो भन्ने किसिमको सम्मको चाहिँ चर्चा हुन्छ कि।
निराशा होइन, त्यो ठाउँमा त्यो अवस्था छैन। केही खेतीपाती गर्नेहरूले त्यो गर्न खोज्दैछन्, किनभने त्यसो गर्दाखेरि राज्यका अङ्गहरूलाई एक प्रकारले चाहिँ भ्रममा पार्न सकिन्छ। सरकारले ठिक ढङ्गले डेलिभरी दिन सक्दैन, सरकारलाई भ्रममा पारिदिन पायो भने हुन्थ्यो भन्ने खेतीपाती चलेको छ। तर एमाले र काङ्ग्रेस बिचको जे समझदारी बनेर हामी अगाडि बढ्ने कमिटमेन्ट गरेका छौँ, त्योभन्दा बाहिर परिस्थिति जाँदैन।
चर्चा संविधान संशोधनको पनि छ, तर आजको यो श्रृङ्खलामा हामीले संविधान संशोधनको चर्चा गर्न पाएनौँ। अर्को पालि फेरि निकट भविष्यमा संविधान संशोधनको बकाइदा रूपमा खुला किताबमा बसेर चाहिँ हामी चर्चा गरौँला।
ठिक छ, हुन्छ, ठिक छ, एकदम ठिक छ।
धेरै धेरै धन्यवाद महेशजी।
हस्, धेरै धन्यवाद छ यहाँलाई पनि।
हस् हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन।
नमस्कार।
नमस्कार।